यत्रो अपर्च्युनिटी दिँदा दिँदै पनि नसकेर विदेश आएको हो किन तपाईँ?
मायाबाटामा गाइज।
के अपर्च्युनिटी दियो त्यो खातेले?
गुड। तपाईँ चाहिँ किन आएको खास बेसमा?
म देशमा केही गर्न नसकेर र देशमा केही सम्भावनाहरू नदेखेर चाहिँ म विदेश हाँकिएको। हामी रुममा आइसकेको छौँ र यहाँ अर्को रक स्टार हुनुहुन्छ फेरि यहाँ झ्याप्ले। अहिले चाहिँ म र सन्देश भाइ चाहिँ ट्रेनमा चढिसक्यौँ।
समाचार टिकटक खोल्दा चाहिँ देश फर्किम फर्किम हुन्छ। देशको हालत हेर्दाखेरि यहीँ बसौँ जस्तो हुन्छ।
गएर बिहा गर्नु।
हेलो, नमस्कार सबैजनालाई। आज फेरि स्वागत छ अर्को तपाईँहरूलाई नयाँ भिडियोमा होइन। पछाडि चाहिँ यहाँ नेपालको झन्डा छ। अनि आज चाहिँ एउटा विशेष छ अब हाम्रो भ्लगमा। अनि हाम्रो सन्देश भाइको चाहिँ उहाँको इन्कम स्यालेरी आएको हुनाले उहाँले चाहिँ उहाँ फेरि एकदम फ्यान, गिटारको फ्यान। अनि त्यही भएर अहिले चाहिँ दाइ गिटार किन्न जाऊँ आज। हिजो गएको, हिजो खै मेबी अब के भयो कारणले भयो। अनि आज चाहिँ सन्देश भाइले चाहिँ दाइ आज गिटार किन्न जाऊँ भने त्यही भएर हल्का म नि अब यसो रेडीमा छु। अब जुत्ता सुत्ता लगाइन्छ दुई भाइको। अब यता यहाँ फेरि यहाँ रेडी हुनु लागेको छ होइन। आज फेरि गिटार ल्याइन्छ होला आज। अब यहाँबाट हामी चाहिँ नाम्बा स्टेसन जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ यहाँ बेलुकै भइसक्यो कि, 6:30 पनि भइसक्यो। तर पनि फेरि भोलि चाँडै उठेर जानुपर्ने हुन्छ ड्युटी त। तर त्यही पनि
हामी जानेछौँ।
हामी जानेछौँ। आज दिनभरि सुत्यो नि त, कभर भएको नि त त्यो। आज चाहिँ छुट्टीको दिन पनि थियो। अनि अब सन्देश भएर म चाहिँ जान्छु। आज कस्तो हुन्छ गिटार अब यहाँको जापानको यताउतिको होइन, हेर्नुपर्छ। अब म नि अब नयाँ छु। अब उहाँ फेरि उहाँको अब हेर्नुहोस् ड्रेस अप फेरि आमामामामा।
यो पार्ट चाहिँ काट्नु है।
उहाँको ड्रेसअप हेर्नु फेरि उहाँ हुनुहुन्छ सन्देश पोखरेललाई एकदम गिटारिस्ट।
यो पार्ट चाहिँ काट्नु।
फेरि हल्का टिकटकमा हेर्नु मेरो फेरि हल्का क्लिपहरू यस्तो बवाल बजाउने। उहाँ फेरि युट्युबर पनि हो, फेरि हल्का कमेडियन टाइपको पनि हो फेरि उहाँ एकदम।
पुरै भएन है।
र गीत पनि अब हेर्नु, अब चमक हेर्नु, चमक अब रोशनी।
रोशनी,
अब एकछिनपछि हेर्नुहोस् उहाँको चमक।
लट्स अफ सनग्लासेस हाम्रो।
हल्का के हो चमक त छैन कि, अब सबै खोलै खोल मात्र हो कि।
होइन, खोल होइन।
ल ल ल एकचोटि चमक एकचोटि ल। ओ यति भएपछि जेरी फिल्मको हिरो भन्दा कम छैन क्या सन्देश भाइ फेरि। ल
छैन नि होइन।
ल लुक्स चमक। ल म पनि अब जुत्ता लाउँछु, अनि जुत्ता लगाएर अब जानुपर्ने हुन्छ होइन।
बास।
अब यसो आज कपाल कटिङ पनि भयो, अब कस्तो छ होइन कमेन्ट डाउन गर्नुहोस् अझै। ल गाइस अब चाहिँ हामी निस्किन लाग्यो होइन। अब सन्देश भाइ के चप्पल लगाएर जाने जुत्ता लगाएर जाने हो?
चप्पलै हो म त।
ल म चाहिँ रेडी भइसकेँ। अब फेरि यस्तो छ ड्रेसअप चाहिँ। अब जुत्ता त म के भन्ने, अब जुत्ता त अब अस्ति काम गर्दा नि यही लगाइदिएको हो होइन। यस अब अँध्यारो हुन लागिसक्यो नि यहाँ जापानमा त है। अब चाहिँ जानुपर्ने हुन्छ। बाहिरको यस्तो छ माहौल, हल्का रिमरिम भइसक्यो। अब नाम्बातिर अब निस्क्यौँ हामी। अहिले 6:30 भयो यहाँ जापानको। अब चाहिँ फेरि अस्ति मेरो यो अस्ति को कोले भिडियो हेर्नुभयो त्यो चाहिँ बाटो देखिसक्नु भयो होला होइन। अब चाहिँ आज चाहिँ नाम्बासम्म मात्र हो, कि त गए त भोलि अब ड्युटी जाने बेलामा।
दुई भाइले आज एक पिन्ट बियर हानेर आउनुपर्छ बार।
त्यसै बियर हान्नु पर्दैन, म नहान्ने मान्छेलाई त्यसै बियर हान्नु पर्दैन होइन। मेरो बेइज्जत मात्रै गराउनु खोज्छ क्या केटाहरूले।
मैले पनि त खान्न नि आज।
दुरा दाई यति सोझो छ भने यिनीहरूले डाहा गर्छ कि म भन यिनीहरूले भन्छ नि त अब गुरुङ मगरको छोराहरू त लास्टै खान्छ भन्छ। अब मैले खान्न नि त, त्यही भएर यिनीहरू फेरि उनबाको छोराहरू भएर पनि खान्छ यिनीहरूले, सुँगुर मुङ्गुर भैँसी सैँसी यिनीहरूले खान्छ। त्यही भएर यिनीहरू आफू त खायो खायो अर्कोलाई खायो भन्छ म।
ओइसी देख्ने ओइसी।
ल अब हेरौँ आज चाहिँ आजको गिटार पसलमा चाहिँ कस्तो हुन्छ त।
आज दादाले आज नियोङ्गो हान्छ, नियोङ्गो गाइस, नियोङ्गो
नियोङ्गो त वाकारा नै हो सुरुमा फेरि। अब भाइ बोल्छ आफू त नियोङ्गो त फेरि आफू फेरि N6 छ क्या फेरि
हान्छ नियोङ्गो आज गाइस। मलाई
भाषा फेरि पुरै N6 छ। त्यही भएर
अस्ति सेन्सेले के सोधेको थियो, मैले पढ्ने बेलामा उल्टे उल्टे भने।
ल
त्यसपछि अब अरूलाई क्लास घटाउँदा घटाउँदै C7 D7सम्म पुऱ्याउँछन्, तँलाई D8मा पुऱ्याएर तँलाई पार्कमा बसेर पढाउने हो।
त्यस्तै छ हेर्नुहोस्, भाषा नजानेर अलिक गाह्रै छ, केही छैन पछि पछि सिकिएला होइन त्यो भाषा भन्ने कुरा त। अब रोड हेर्दै हेर्नुहोस्, रोड कति क्लिन छ फेरि। आमा आमा आमा, यता हेऱ्यो नि क्लिन, उता हेऱ्यो नि क्लिन है। अहिले चाहिँ म र सन्देश भाइ चाहिँ ट्रेनमा चढिसक्यौँ, झन्डै फुस्केको थियो।
फास्ट दौडेर आएर छिरेको हो। अब यहाँबाट 4 स्टेसन उता नाम्बा। यहाँ चाहिँ अब पसल हेरेर पसलमा हेरौँ आज कस्तो कस्तो पाउँदो रहेछ त गिटार होइन।
यसरी
नाम्बा स्ट्रिट रातिमा यस्तो छ। नाम्बाकोमा एकदम बिजी एरिया हो यो चाहिँ। यो चाहिँ टुरिस्ट एरिया पनि हो। ए भेरी बिजी एरिया यस। यो नाम्बा चाहिँ लास्टै बिजी एरिया पनि हो होइन। अनि यहाँ चाहिँ पार्कहरू जस्तो नि यस्तो हेर्नु। अब यो भाइले चाहिँ मलाई कहाँ लान्छ, कता हो भाइ? यो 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 ओइ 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 भनेको यहीमा हो, यो भित्र चाहिँ हो अरे खास पसल चाहिँ, त्यो गिटार भएको पसल चाहिँ। हेर्नु त के हो यो, फेस्टिभल आउनु आएर हो कि के हो यो यस्तो? यो आम्मामा यहाँ त यस्तै हुँदो रहेछ त अन्त।
अनि यो यस्तै हो यहाँ
हेर्नु त यस्तो बवाल छ यार।
Smoking zone.
Smoking zone, ए जापानको फेरि स्मोकिङ जोन यही हो अरे।
यहाँ भित्रबाट यहाँ बाहिरै जान्न क्या, त्यो जति हो त्यही भित्रै हो क्या।
ए सही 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 सही।
मान्छे मर्छन् पछि भित्र यहाँ भित्र धुवाँ हेर्नु न, त्यो पुरै धुवाँ क्या।
हेर्नु त यहाँ नाम्बा स्टेसनमा मान्छेहरू कति धेरै छ। यो लास्ट यो टुरिस्ट एरिया पनि हो है प्लस। अनि गेट इन यही हो, यहाँबाट जाने भित्र।
खै त यार मैले बिर्सेँ,
तिमी उनीलाई हिजो नै आएको होइन?
हिजो आएको हो यो बन्द
भाइ चाहिँ हिजो नै आएको यो गिटार पसलमा। खास हिजो चाहिँ के कारणले नकिनेको त?
हिजो चाहिँ बन्द थियो। सो
ए आज चाहिँ त्यही भएर आएको। यिनीहरूले फेरि दिउँसै भन्नुपर्ने कि हुन त यिनीहरू फेरि आज 2 बजीसम्म सुतिछ, यस्तो पागलहरू छ यिनीहरू है। ल अब यो चाहिँ पसल यस्तो छ हेर्नु गाइज। अब एकछिन नगरौँ है भिडियो। ल गाइज कता हो गिटार पसल चाहिँ भाइ? के छ त अब यो कति फ्लोर हो?
यो होइन अलि माथि
हो कति माथि।
मनी
ल गाइज अहिले चाहिँ हामी माथि जान्छ। कति फ्लोरमा हो भाइले अब लाने है? अब कति फ्लोरमा हो के अरे लाने बुढो ए भाइले यार। यहीमा हो भाइ, यहीमा हो। डाइसो हो कि के हो यो सिरी अरे ल गाइज यही हो गिटार पसल चाहिँ।
दाइ
अब यहाँ हेर्नुहोस् प्राइजहरू
Don't touch it's called the staff please.
52,800। Don't is call the staff please रे। ल यहाँ 16,800, 84,000,
खतरा महँगो महँगो गिटार
बब्बाल बब्बाल महँगो महँगो छ। ओहो यो मार्केटमा त बब्बाल बब्बाल कपडाहरू रहेछ त। फेरि कपडा देखेपछि यस्तै हुन्छ मन, तर किनिन्न।
के अरे
आमामामा कति कति हजारको छ है। ल हेर्नुहोस् यहाँ गिटारहरू 66,000को, 63,000को। यहाँ चाहिँ अहिले हामी आइसक्यो 77,000, 66,000। यो 19,800 छ त भाइ यो।
अलि त महँगो भयो।
49,000, 48,000, 44,000 पनि रहेछ त। 39,800 रे। गिटार चाहिँ बबाल। यिनीहरू चाहिँ अब के के हो यो चाहिँ थाहा भएन मलाई खास चाहिँ, म यस्तोमा चाहिँ थाहा छैन। तर भाइले चाहिँ अब कस्तो लान्छ आज, उहाँको चोइस चाहिँ कस्तो हुन्छ आज। यो चाहिँ भाइको के भन्छ अरे, हँ
यी चाहिँ हानिदिने र यो इलेक्ट्रिक हानिदिने र रातो फेरि यो अलि त्यस्तो राम्रो साउन्ड आउन कि छुन हुने होइन
15,000 हानिदिने, 15,800, 400को चाहिँ भाइले कि 800को चाहिँ यहाँ भाइले टार्गेट हानिरहेको छ।
गर्ने कि
भाइ सन्देश भाइले यहाँ टेस्ट हान्दैछ, किन मिल्छ होला नि, के भयो त नि।
होइन होइन भिडियो नगर्ने कि मिल्दैन कि भिडियो होइन कि होइन नगर्नु न।
बबल बजेको त भाइ, बबल बजेको त। रक स्टार चाहिँ बन्छ कि फ्युचरको जे होस् भाइ। ल है भाइले चाहिँ केही गर्ला जस्तो। यो चाहिँ 15,400को है।
ल है, आज चाहिँ गिटारको भ्लग हुन्छ। ल भाइले चाहिँ अब यो चाहिँ राम्रै बजिरह, यसको प्राइस चाहिँ हल्का 15,400 हो। अब के गर्छ भाइले अब मनको होइन, मलाई त त्यस्तो खासै आउनु यस्तो बजाउने कुराहरूमा, तर पनि अब हेरौँ भाइको अब विचार के हुन्छ। अब जे होस् राम्रो बजाउँछ सन्देश भाइले चाहिँ। एकचोटि मेरो टिकटकमा गएर नि हेर्नु होला उहाँको बजाउने कला। यो 15,400को र यो पनि किन्न पर्छ अरे। अब हेरी हेरी रहेछ, 10,000, 20,000, अनि यो चाहिँ सबभन्दा सस्तो 6,000को चाहिँ यो हो होइन। अनि अब सन्देश भाइले किन्यो भने चाहिँ लगभग उसको चाहिँ बजेट चाहिँ 21,000मा जाने भयो। अब 21,000 चाहिँ उसको आज जाने भयो। ऊ स्टुडेन्ट भिजामा आए पनि उसले आफ्नो रहरलाई चाहिँ उसले आफैले कमाएर उसले आफ्नो रहर चाहिँ पुरा गर्न लागेको छ। उसको चाहिँ एकदम ड्रिम हो अरे कि फेरि यो गिटार चाहिँ। अनि उसले चाहिँ आज जे होस् केही छैन, आफ्नो रहरहरू बिस्तारै बिस्तारै सानो सानो रहरहरू पुरा गर्दै जानुपर्छ होइन। उसले म्युजिक क्षेत्रमै प्रगति गरोस् पछि आउने फ्युचरमा, भविष्यहरूमा। ल अब ओखाने गर्नु हेर्नु है, ओखाने कति छ त भाइसँग आज, सन्देश भाइसँग आज 21,000 चाहिँ आज सन्देश भाइले आफ्नो रहर पुरा गर्ने भयो होइन।
लिप्तै हुने भयो नि।
केही छैन, जिन्दगी बित्दैछ होइन, यस्तै छ।
जिन्दगी फ्लिप्दै छ गाइज।
आफ्नो सानो सानो रहरहरू विदेशमा भए पनि पुरा गर्नुपर्छ गाइज। आज चाहिँ यो दुइटा आज हाम्रो रुममा आज मलाई सुत्न दिने भएन यिनीहरूले, मलाई थाहा छ। म भोलि 4 बजी उठेर ड्युटी जानुपर्छ। मैले आफ्नै बर्बादीको लागि आफै म आइरहेको छु।
अब त झन् ठुलो बनाएर बजाउँछु मेरो
र अब चाहिँ यो चाहिँ आज चाहिँ भाइले यो गिटार चाहिँ दुई दिनको ओखाने, अब 26,600 टोटलमा चाहिँ यो पनि, यो एउटा, यो चाहिँ यो त्यो बजाउने कुरा यो, अनि यो पनि चाहियो अरे, अनि प्लस यो वायर होइन, यो वायर चाहिँ यिनीहरू चाहिँ त्यो गिटारमा लाग्ने कुराहरू, प्लस यो पनि यो ठुलो यो, अनि यो चाहिँ फुल अनबक्सिङ यो चाहिँ आयो है 26,600मा।
खर्च मुजी 10,000 मात्रै छ।
2 दिनको नाइट क्याम्पको पैसा स्वाहा।
भाइ गामबातेको पैसा।
ल यो चाहिँ प्याकिङ हानेर दिनु लाग्यो यो कालो बक्स चाहिँ उहाँ हाम्रो साउजीले। अब यहाँ त झोलामा नि प्याकिङ हाल्नु आउनुभयो, यो झोलामा यस यिनीहरू साउजीहरू कि। अब यता फेरि क्यामेराको पसल रहेछ, यस्तो महँगो महँगो 2 लाख रुपियाँ रेन्ज। ऊ त्यो ठुलो छ नि, ऊ त्यो ठुलो 2.5 लाख, 2 लाखको, अनि एउटा चाहिँ 3 लाखको हो कि यो सानो जस्तो बुझेर बाबालाई लेन्सहरूको। अब यहाँ हेर्नु नि, यहाँ अरूभन्दा यो केटकेटीले खेलाउने जस्तो कुरामा भन्नु यस्तो 3600 अरे यार, के हो पनि यो यस्तो सानो सानो कुरा पनि के हो यार, 24,800 रे। इलेक्ट्रिक वालाहरूमा चाहिँ एकदम महँगो। आमामामा 1,98,000को गिटार, ए 2 लाखको रे, लगभग 3 लाख। ये आमा, तेरा घर जाएंगा भाइ, तेरा घर जाएंगा, तेरा घर जाएंगा रे भाइ, 3 लाख में त तेरा घर जाएंगा भाइ। मलाई 3 लाख, 3 लाख स्यालेरी, 3 लाख।
यहाँ हेर्नु अब दादाले अब स्ट्यान्ड किन्न लाख
आमामामामामा। इलेक्ट्रिकमा चाहिँ हल्का महँगो भनेको चाहिँ यो 82,000को।
2000को नि यहाँको गोप्रो एकदमै स्ट्यान्ड त्यो गिटार राख्ने कि त्यस्तै
यो स्ट्यान्ड पनि हो, यो के स्ट्यान्ड हो त खास? ए के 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 अब भाइले फेरि सबै किन लगभग 30,000मा लास्टमा।
लिँदैन नि।
भाइ म छक्क परेँ। हुन त म गिटारमा एकदम एकदम अनुभवी मान्छे त होइन, म यस भाइहरूको रहरमा आइदिएको हो। तर अहिले मेरो फर्स्ट जीवनमा मैले देखेको भनेको यो 3 लाखको जीवनमा मैले 3 लाखको गिटार भनेको यहाँ जापानमा आएर देखेँ है। अब नेपालको 3 लाख र जापानको 3 लाख र लगभग उस जस्तै त हुन गयो नि कुरो त। यो फेरि यो पापहरू हो कि फापहरू हो कि फु फु गर्ने कुरो। यसको नि कति रहेछ है प्राइस? सुपर फुजी भनेर चाहिँ
दाइ पैसा सके मलाई रोक्नु न यार दाइ यार, के गरेको दाइ, मलाई रोक्नु न दाइ यार।
मैले के गर्ने भाइ यार, अब छोड्दै अब किन अब छिटो हिँड कि।
यार म त पागल हुन लागिसक्यो दाइ यार।
सन्देश भाइ, जीवनमा मैले 3 लाखको गिटार पनि देखेँ।
हजुर एकोस्टिक यसको आवाज कस्तो होला कि सुन्नु न, 15,000को भन्दा त्यसको।
सन्देश भाइ, अब यो गिटार कहाँ कहाँसम्म भिडिन्छ?
हजुर
कस्तो दामी स्वेटर यार।
भाइ तेरा घर जाएंगा भोसडी के घर जाएंगा हो क्या त।
ओहो, मेरो बुढीलाई सुहाउँथ्यो होला यो त यार, बब्बाल यार। सन्देश भाइले किनेरै छोड्यो लास्टमा। आज 30,000 भ्याए। ए मलाई यस्तो बोक्न लागेको छ हेर्नु गाइज है, मलाई चाहिँ यस्तो बोक्न लागेको छ राजाले। फेरि अब ट्रेनमा यो बोक्दै जानुपर्ने हुन्छ। राति डिस्टर्ब गऱ्यो भने त मैले भाँचिदिन्छु के अरे 15,000को फेरि। हो, कस्तो बवाल देखेको आजको हेर्नु त। ल जे होस्, हामी चाहिँ अहिले बिल्डिङहरू पनि बवाल बवाल छ त यार यताको त यार। अहिले चाहिँ हामी यो किनेर आइसक्यौँ होइन। यहाँ सन्देश भाइ छ। आज उसले चाहिँ उसको चाहिँ 2 महिनाको ए 2 दिनको नाइट कामको ओखाने चिरिम च्याप बनायो, केही छैन।
भयो भयो। Chat guys, follow your dream, follow your dream, fucking follow your dream.
आफ्नो रहर पनि त पुरा गर, follow हो यो पनि गर्नुपर्छ क्या राजा। फेरि फलो your dreams भन्दैमा आफ्नो फ्यामिलीहरू पनि मार्नु हुन्न है, त्यो पनि फेरि त्यो पनि कुराहरू, त्यो कुराहरू पनि
अब कस्तो त्यो रिग्रेटफुल छोडिदिएर आउँछ भयो, मलाई चाहिएन छोडो।
त्यस्तो होइन। हेर्नुहोस् गाइज, आज सन्देश भाइको यो गिटार स्ट्यान्ड प्लस यो बजाउने यो कालो भाँडा यो जोडेर के गर्नु मलाई।
के छ दुल्ला सर? दाइको चाहिँ हामीले कपाल जस्तो दामी पालिदिएको छौँ गाइजहरू। के भन्न चाहनुहुन्छ दाइ?
आज के भन्नु, भाइले राम्रै कपाल काटेको हो। अब ढिलो हुन लागिसक्यो, भोलि ड्युटी जानुपर्छ होइन। आज छुट्टी, आज मात्र छुट्टी थियो। अब हेर्नुहोस् रुममा आज कति डिस्टर्ब गर्ने भाइहरूले, केही छैन उनीहरू त अब डिस्टर्ब गरोस्।
अझ के के भन्ने होला डिस्टर्ब गऱ्यो भने अझ।
मैले त फेरि भाँच्छु त, मैले त फेरि रिस उठ्यो भने।
गाइज यहाँ भन्न मिल्ने भयो मैले भन्छु।
राजा राजा मलाई नि यहाँ फोटो खिचेको ल ल राखेको छु,
गाइज हामी चाहिँ अब चाहिँ नामालाई बाई बाई गर्दै रुमतिर।
नाम्बालाई बाई बाई गर्दै अब हामी हाम्रो रुमतिर जानुपर्ने हुन्छ।
Oh my god, accident accident, oh my dish.
धन्य एक्सिडेन्ट भएको।
नमस्कार गाइज, हामी चाहिँ
अहिले ओसाकाको हामी नाम्बा स्थित दुई भाइ हिँडिरहेका छौँ र
अब चाहिँ के होला जस्तो छ।
के होला
दुल्ला सरको हातमा गिटार स्ट्यान्ड र धेरै इक्विपमेन्टहरू देख्न सक्छौँ हामी अब।
भरे डिस्टर्ब भयो भन्दाखेरि भाँच्छु कि मैले फेरि स्ट्यान्ड, यही स्ट्यान्ड नै हान्छु मैले।
अनि अब चाहिँ के होला जस्तो छ। दाइले चाहिँ अब भाउजूलाई सम्झेर एउटा मिठो मिठो आहा भन्ने जस्तो गीत गाउनुहुनेछ।
मिरमिरेको घाम हामीले गाउनु त्यस्तै हो राजा, तिमी जस्तो गिटारिस्ट परिएन होइन।
आहै ल ल ल गाउँ त ल ल ल ल ल ल ल ल ल एउटा गाउँ त ल ल भाउजूलाई डेडिकेट।
मिरमिरेको घाम अनि अरू के हुन्छ अरू? खै मैले बिर्सिएँ पहिला पहिला त बच्चा बेलामा त
तिमीले त छाड्यौ माया, म त कता जाम हो क्या।
सही सो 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 सो
यस्तो यस्तो भाउजूहरू पनि देख्न पाइन्छ हाम्रो दुल्ला दाईको अर्को भरको भाउजूहरू हेर्नु गाइस।
यसै
तर हामीले चाहिँ त्यस्तो जिस्केर मात्रै भनेको हो, अन्यथा नलिनु होला। दाइ चाहिँ हेन्सी छन् अलि भाउजू, अलि दाइलाई चाहिँ अलि शङ्खामा राख्न चाहिँ तपाईँले स्वाभाविक हो।
हेर बुढी, मेरो भ्लग हेर्छौ भने तिम्रो र मेरो बिचमा दरार ल्याउन खोजेको यिनीहरूले। म यस्तो अरू केटी मैले हेर्दिनँ, मैले अरू केटीहरू मैले सपना पनि सोच्दिनँ।
होइन दरार होइन, तर दाइ अलि धेरै राम्रो भएको कारण, धेरै दाइ अलि राम्रो हेन्सी भएको कारण यहाँको केटीहरूले दाइलाई झुकेर पनि मन पारिहाल्यो भने चाहिँ थोरै गाह्रो बन्न सक्छ।
होइन म त्यस्तो त्यो मेरो बुढी हुँदा हुँदा म अरू
दुल्ला दाइको मन पग्लिन सक्छ, तर हामीले सकेसम्म कोसिस गर्नेछौँ, रोक्नेछौँ।
म मेरो बुढी हुँदा हुँदा अरूलाई म यस्तो
यस्तो कुरामा हामीले दाइलाई वञ्चित गर्नेछौँ। हामीले यस्तो कुरामा रोक्यौँ भनेर दाइ अब फेरि रुम सर्ने कुरा गर्दै हुनुहुन्छ। त्यस कारणले अब चाहिँ के हुन्छ हेरौँ।
ना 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 म अरू केटीमा हेर्दिनँ।
ल ऊ अब केटीहरूले त यसरी हेर्छन् कि दाइलाई कुरै छोडिदिनु गाइजहरू।
यसै के फेरि
ट्याक्क गालामा
थोप्स छैन कि फेरि थोप्स दाइको थोप्स नभएको हो क्या।
यसभन्दा ओहो दिएकै हो कि दिएकै हो, यसभन्दा के चाहियो, दिएकै हो।
हो राजा, भयो अब भिडियो अफ गरेर राजा।
हेर्नु न स्टाइल हेर्नु, जुत्ता हेर्नु, ट्याक्क प्यान्ट हेर्नु। ओहो बाबु एक फेर गोजामा हात हाल त, ओहो एक फेर घुम त, फनक्क घुम त बाबु।
यस्तो हो क्या अब
ओहो, मान्छे राम्रो हो कि ज्याकेट राम्रो हो?
ज्याकेट होइन कि राजा, गन्जी राम्रो हो, गन्जी
गन्जी राम्रो हो, उखुमै देख्यौ नि बाबु।
यस्तो हो क्या अझै
ओ my God, मार्छ त मार्छ, लुक्सले त मार्छ।
राजा, धेरै बेइज्जत नगर कि धेरै।
जता जता केटी छन् त्यतै त्यतै हिँड्छन् हाम्रा दाईहरू।
त्यसै के हावा
ऊ टाँसिनै खोज्छ नि गाइज, ती टाँसिनै खोज्छन् ती दाइ।
यिनीहरूले मेरो हेर्नुहोस् गाइस, एउटा फुकुरो पनि दिएन के, एउटा भिर्नी, एउटा फुकुरो भन्नाले प्लास्टिक पनि दिएन कि एउटा हालेर उ गर्नलाई।
बिक्दै नबिकेको गिटार
त्यत्रो 30,000 खर्च गर्दा नि एउटा फुकुरो दिने, यस्तो जाप्नु, यस्तो 30,000 लगभग खर्च गर्दा पनि के त्यस्तो एउटा झोला दिने यार, यस्तो हातमा यसरी बोकेर आउनु पऱ्यो गाइस यार, गाह्रो छ।
कति हजार, कति हजार?
अब भोलि फेरि यही बाटो ड्युटी जानुपर्छ। अहिले हामी यही बजार स्टेसन आइसक्यो। अब भोलिको लागि खाजाहरू छैन कि मेरो, त्यही भएर चाहिँ आज खाजा लिन जानु पऱ्यो है। यहाँ सुप्पा आयौँ, यो सुप्पा चाहिँ हल्का सस्तै छ होइन, अनि यो सुप्पा चाहिँ हल्का अहिले सस्तै छ, त्यही भएर चाहिँ म भोलि अब मेरो भोलिको फेरि ड्युटी जानुपर्छ नि त, भोलिको खाजाहरू लिन आएको हो। अब हेरौँ के के आज लान्छ। अन्डा 248, 300। यो 118 चाहिँ के को भाइ यो?
127 त्यो माथिको अन्डाको हो क्या।
ए त्यो सानो सानो अन्डाको? ए यो अन्डा लिएर जानु पऱ्यो है।
ल उठाउने हो,
अँ उठाउ, अँ यो उठाउ।
एउटा यो
ससेज पनि उठाउनु पर्छ। यहाँ ब्रेड थियो त, यहाँ ब्रेडै छैन त यार, यहीँ हुन्थ्यो त। यस्तो एउटा ब्रेडको कति हो यो?
80 रुपियाँ
108 रुपियाँ अरे यो।
उठाउने।
अँ यो एउटा उठाउ, यो बिहान बिहान एउटा खाजा खान ठिक हुन्छ कि। अनि त्यो लङ लङ ब्रेड के यो
त्यहाँ
पिसवाला पाउ ब्रेड के 80 रुपियाँमा पाउँछ के।
80 रुपिस।
अँ ए ससेज 418 रुपियाँ पर्छ एक प्याकेट होइन। यो नि उठाऊँ एउटा। गाइस अहिले चाहिँ हामी रुममा आइसक्यौँ। अघि हाम्रो मार्केट जाँदाखेरि यो सामानहरू ल्याइसक्यौँ। हामी रुममा आइसकेको छौँ र यहाँ अर्को रक स्टार हुनुहुन्छ फेरि यहाँ झ्याप्ले झ्याप्ले रक स्टार। र अब यहाँ हाम्रो अनबक्सिङ हुँदैछ स्ट्यान्डको पनि, सन्देश भाइले गर्दै हुनुहुन्छ। र हामीले यो झोला पनि पाएको छौँ। र यो कालो चिज के हो यो, यसलाई के भन्छ, यसलाई कमेन्ट डाउन गर्नु होला प्लिज।
त्यसलाई भोल्टेज भन्छ, भोल्टेज भोल्टेज भोल्टेज।
यसलाई के भन्छ, यसलाई थाहा भएन हामीलाई। अब हामीले यस्तो त सानोमा स्पिकर मात्र देखेको हो, अब यस्तो यस्तो पनि हुँदो रहेछ, केही छैन गाइस। र हाम्रो यहाँ झ्याप्ले झ्याप्ले रक स्टार हुनुहुन्छ यहाँ, झ्याप्ले झ्याप्ले विशाल।
झाप्ले होइन क्या यार, विशाल प्रधान। Let's sing a song. म नेपाल हाँसेको हेर्न चाहन्छु, म नेपाल हो, म नेपाल गएको हेर्न चाहन्छु।
ल र यहाँ के हो तपाईँको स्वर मात्र ठुलो आयो, यो गिटारको आवाज सानो आयो, त्यसैले तपाईँले हल्का ल यो जोडेर बजाउनु होला। र उहाँले स्ट्यान्ड फिट गर्दै हुनुहुन्छ। ल गाइस सबैले हेरिदिनु होला, माया गरिदिनु होला हाम्रो भिडियोलाई। र गिटारिस्ट भाइहरू, अब आफू त जान्दिनँ, आफू त मादल बाहेक केही जान्दैन, फेरि राजाहरू फेरि गिटारिस्टै फेरि।
यहाँ सुन न यत्तिकै भोइस।
ल गाइस ल ल ल रकस्टार रकस्टार रकस्टार।
हाँसौला तिमीले आउने दिन
अहिले फेरि आउने दिनमा चुडालिदियो भन्दा फेरि सन्देश भाइले त फेरि आँसुको धाराहरू बगाएर फेरि
कस्तो हो र?
दुई दिनको कामको ओखाने त जे होस्
ल है केटा हेर है, म्यानेजमेन्ट हुन्छ दाइहरूको म्यानेजमेन्ट। यति गऱ्यो भने त खान्छ कि केटाले जापान।
के जापान खान्छ कि फेरि सन्देश भाइले यति भएपछि त। र अब चाहिँ जापान खान्छ खाँदैन त्यो कुरामा अब हेर्नुपर्ने हुन्छ। उहाँ
दुलालाई उता फर्किँदा कपाल देखाउनु त्यस्तो काटेको, खै कपाल काटेको भ्लग छैन।
मेरो कपाल त्यस्तो हामीले राम्रै काटेको भाइ, तिमी डाहाली नि।
जनता जान्न चाहन्छु, स्पष्ट पारिदिनुहोस् के छ विचार?
हाम्रो देश परिवर्तन हुन चाहनुपर्छ भन्ने तिमीलाई कति पर्सेन्ट छ तिमीलाई?
देश परिवर्तन हुन चाहनुपर्छ भन्ने त अब को नेपालीलाई हुन्न रे दाइ?
के हाम्रो नेपालमा चोरै चोरहरू मात्रै भयो कि है, चोर भ्रष्टाचारीहरू मात्र भयो कि।
अझ यस्तो खास हामी नेपाल, यस्तो नेपाल हुँदासम्म चाहिँ त्यति खासै त्यो हुँदो रहेछ। जब आफूले आएर मिहिनेत गरेर खुन पसिनाको पैसा जब नेपाल पठाइन्छ रेमिटान्सबाट, जुन पैसा देश चलिरहेको छ त्यो यसपछि चाहिँ तपाईँहरूलाई धेरै नै
एकदम देशप्रतिको माया भन्न खोज्नु भएको उहाँले, मैले बुझेँ।
यस्तो त्यसपछि चाहिँ
बुझ्न
र हाम्रो पैसाले त्यो चोरहरूले क्रिसमस ट्री बनाउने रे, अनि के अरे अरू अरू के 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 गरेको रे यताउति।
क्रिसमस ट्री र देखाउनु अब चाहिँ अब लस्करै भनौँ भने त यहाँ अब तपाईँहरूसँग पनि टाइम छैन होला, यो 2-3 घन्टाकै भिडियो बन्छ।
अब हाम्रो ट्याक्सको पैसाले
बिस्तारै भन्दाखेरि अब हत्याकाण्डहरूदेखि लिएर एयरपोर्टको सुनकाण्डहरूदेखि लिएर तपाईँहरूले पनि थाहा भइराख्यो होला, अब देखिराख्नु भयो होला, त्यति भन्न चाहिँ नपर्ला।
नेपालको स्थिति होइन।
नेपालको स्थिति
केही होइन, केही होइन, केही होइन।
उहाँ हुनुहुन्छ फेरि देश भ्रष्टाचारी, एक भ्रष्टाचारी हो।
होइन, तर उहाँ पनि हो। तर यो फेरि गिटार फेरि हाम्रो यो करप्सनले लिएर गएको होइन, यो फेरि आफ्नो मनीले, फेरि आफ्नो खुदको मनीले, फेरि ओन 2 डेज अफ नेटवर्किङको फेरि this is he buy the guitar from his own money.
यसो देशको समाचार टिकटक खोल्दा चाहिँ देश फर्किम फर्किम हुन्छ। देशको हालत हेर्दाखेरि बसम जस्तो हुन्छ।
के गर्ने होइन?
यस्तै रहेछ परदेशीको जिन्दगी।
अनि 17-18 लाख खर्च गरेर आएको छ जापान।
18-20 लाख छ आफ्नो टाउकोमा ऋण।
अनि?
एकचोटि यसो सोच्यो भने त
अनि आमा बाउलाई, आमा बाबुको आश छ छोरोले केही गर्छ कि भन्ने होइन।
बाबाआमालाई एउटा राम्रो घरमा गराएर घरमा राख्ने ठुलो सपना छ।
केटाहरू यस्तो यस्तो सपना छ गाइस।
सपनाको अगाडि चाहिँ त्यसैले पनि घर फर्किन दिएन।
के गर्ने, घर त आउन मन लाग्छ, चाडपर्व नजिकै आउँदैछ, जस्तै हाम्रो मेन ठुलो चाड दसैँ झन् तिहार आउँदैछ।
यदि हाम्रो देशको मूल मान्छे भनेको नेताहरू राम्रो हुन्थ्यो भने यदि हामी आज नेपालमै हुन्थ्यौँ होला।
घोके चाहिँ गरेको
घोके चाहिँ होइन कि मुला, मैले पहिला स्पिचहरू दिन्थेँ नि त।
यो यस्तो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। तपाईँहरूले बुझ्नु, तपाईँहरू हेर्नेहरूले बुझ्नुहुन्छ भन्ने हामीलाई ठुलो विश्वास छ। र अब चाहिँ अब ढिला नगरिकन अब चाहिँ म सुत्नु पनि हुन्छ, भोलि फेरि मेरो ड्युटी छ, त्यस्तै छ, अर्काको काम हो होइन, ड्युटी जानै पर्ने हुन्छ। भोलि फेरि बिहानै 4 बजी उठेर अब यिनीहरूले अब मेबी यो 2 घन्टाको भ्लग त होइन, मेबी यो 30 मिनटको।
2 घन्टाको भक्त हो तपाईँको।
यहाँ फेरि हल्का अब युट्युबर विशाल पाण्डे है, फेरि विशाल पाण्डे युट्युबर, उहाँ पनि युट्युबर हो। फेरि हल्का उहाँ जङ्गिहाल्नुहुन्छ फेरि, उहाँ पुरै रतन कार्कीको फ्यान हो अरे।
केपीलाई मारेर यहाँ मेरो अगाडि नल्याउँदै त
भोलि सेप्टेम्बर 8 तारिक जनताहरू सब सर्वसाधारणहरू
मिठो बोल, माया बाँड, मजा
अब ल आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ गाइस। अब म भात खान्छु, सुत्छु होइन, अब म सुत्न पर्ने हुन्छ, किन भन्दा भोलि मेरो फेरि 4 बजी उठेर जानुपर्ने ड्युटी हुन्छ होइन।
भिडियो अन्त्य हुन्न के?
अनि उहाँ विशाल पाण्डेज्यू चाहिँ भोलि फेरि 12 बजीसम्म सुत्नुहुन्छ, उहाँहरूलाई त टेन्सन छैन।
भोलि काम छ के मेरो, कहिले उनी कुरा गर्दा
अनि अब ल।
तपाईँले हेर्दै हुनुहुन्छ दुलाको भ्लग, मलाई थाहा यो चाहिँ एडिट गरेर हाल्छन् होला। यो चाहिँ काम नलाउने एक नम्बरका फटाक व्यक्ति हुन्।
है।
भोलि सेप्टेम्बर 8मा जो जो पनि जाँदै हुनुहुन्छ माइती मण्डला, माइती घर जताततै दुला दाइको फुल सपोर्ट छ हो कि नै?
मेरो फुल सपोर्ट छ।
फुल सपोर्ट छ।
केपीलाई मारिदेऊ, केपीलाई मारिदेऊ, प्रचण्डलाई मारिदेऊ, सेरालाई मारिदेऊ।
तर यो भिडियो फेरि हाल्न सक्दैन नि, ढुक्क भन्यो यो भिडियो कसम ल ल यो भिडियो अहिले जति पनि गराएको छु एउटा क्लिप पनि नकाटिकन आउँछ, यदि काटेको रहेछ भने म आफ्नोबाट कोलाबोरेसन गरेर फेरि म हाल्छु।
म हालिदिन्छु ल।
काठमाडौँमा केही राखेको छैन गाइजहरू, माया
ल आजको भिडियो चाहिँ यहीँ अन्त्य गरौँ होइन। अनि
सन्देशले चाहिँ अब देश किन छोडेको भन्दाखेरि किन देशको माया नभएर आएको, यदि माया भएको भए म देशमै बस्थेँ भन्थ्यो।
हाल्दै ल्याएर आज
खै त्यही भनेको नि, माया देशको माया नभएर यहाँ विदेश आएको भनेको हो कि नै? तपाईँ चाहिँ किन आएको खास देशमा?
म देशमा केही गर्न नसकेर र देशमा केही सम्भावनाहरू नदेखेर चाहिँ म विदेश हाँकिएको हो। तपाईँ
जस्तो साथीहरू केपी ओलीले त्यत्रो अपर्च्युनिटी दिँदा दिँदै पनि नसकेर विदेश आएको हो किन तपाईँ?
माया बाँडमा गाइजहरू।
के अपर्च्युनिटी दियो त्यो खातेले?
माया
गुड, यतिको अग्रसर हुनुपर्छ अहिलेको ग्याङमा।
के दियो त्यसले, के दियो? काम गर्न जाऊ 10,000, 10,000मा पनि त्यो कति दिन
अहिलेको जेनजी युथ भनेको यो हो कि जेनजी, मेन जेनजी।
भोलि चाहिँ 8 तारिक मारिदियो सबलाई।
र मिनासान
नेपालमा रेलोभेसन जो अब विकासको करप्सन सरप्सन यो हटाउनु पऱ्यो कि अब।
ल मिनासान ल मिनासान यति भन्दै हामीले आजको दुल्ला सरलाई यहाँ आदान प्रदान गरेर सम्मान दिँदै आजको हाम्रो नेपालको झन्डाबाट तपाईँलाई बिदा गर्दै see you next video, bye bye.
Okay.